जब विकृति संस्कृति बन्छ नि, सुधारिन गाह्रो हुन्छ। आदरणीय नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु,
मान्यदेखि लिएर वडाध्यक्षदेखि लिएर मेयरदेखि लिएर अनि फोन गरेर छोडिदिन पर्यो, यो त मेरो मान्छे पर्यो भनेर फेरि हामी आफैले दबाब दिन्छौँ। आज एउटा प्रण गरौँ, नियम कानुन विपरीत गर्नेलाई ट्राफिकले या पुलिसले कारवाही गर्दा हामी सिफारिस र दबाब नदिउँ।
ट्राफिकको म्यान पावर धेरै नै कम छ। यसमा हाम्रा प्रदेशका ट्राफिकका एसपी साहब पनि आउनुहुन्छ, उहाँसँग पनि।
दुर्घटना हेर्नुहोस्, दैनिक रूपमा दुर्घटना भइरहेछ। दुर्घटना के का कारणले भन्दाखेरि हामीले ट्राफिक सचेतनाका सामान्य अवयवको बारेमा पनि जानकारी नदिँदा।
चाहिँ हामीले एकजनाले 10.6, 10.5 किलोमिटर हामीले कभर गर्नुपर्ने अवस्था छ।
मैले काम नगर्ने, जनतालाई दुःख दिनेलाई गाड्छु भनेकै हो। त्यस कारणले गर्दाखेरि यसमा
कागजातका साथै हेलमेट।
मोबाइललाई मापसीसँग नजोडौँ। मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊ। दुर्घटनामा पर्नबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ।
को मैले अलिकति डाटाको कुरा गर्छु। यहाँ ट्राफिकको रेसियो चाहिँ हामीले एकजनाले 10.6, 10.5 किलोमिटर हामीले कभर गर्नुपर्ने अवस्था छ। मैले मध्य प्रदेशको, मलाई अहिले यहाँ चाहिँ अब उद्घोषकज्यूले मलाई बोलाउनु भयो, मलाई गाह्रो के हुन्छ भने मैले त्यो 8वटै जिल्ला हेर्नुपर्छ, तर म यहीँ बस्ने भावनाले यसलाई मैले अलिकति बढी प्रायोरिटी दिनु पनि पर्छ भन्ने हिसाबले म उपस्थित भएको हुँ। म सबै ठाउँमा जान्छु भने एकजनाले 10.5 किलोमिटर हेर्नुपर्छ। अब अमेरिकामा हेर्ने हो भने यही चिजलाई एउटा 645वटा घर हेरे पुग्छ एउटा ट्राफिकले। त्यस्तै एउटा ट्राफिक र गाडीको सवारीको हेर्ने हो भने एकजनाले चाहन्छन् 3000वटा, 2900वटा गाडी चाहन्छन्, 2938वटा गाडी हेर्नुपर्ने अवस्था छ एउटा ट्राफिकले। जबकि अमेरिकामा चाहिँ एउटाको 1000वटा, यो ठाउँ ठाउँ अनुसार फरक छ तर 1000वटा। त्यस्तै चाहिँ नि पब्लिकको हेर्ने भने एकजनाले 10,000 जान्छन् मान्छेलाई, 10,765 जनालाई हेर्नुपर्छ भने अमेरिकामा 286 जनालाई मात्रै हेर्नुपर्छ। त्यत्रो प्रविधि छ, सारा कुरा छ, तैपनि यति धेरै ट्राफिकहरू छन् अथवा त्यो सजिलो छ। भन्नु खोजेको यो गाह्रो छ यो चिज। अब त्यस कारणले अब यो कारवाही राजस्व कुरा अलिकति म गर्छु। यो कारवाही राजस्व चाहिँ अगाडिको वर्षमा हामीले चाहिँ नि यो जुन 2,59,000वटा कारवाही गरेको थियो भने अहिले घटेर 1,72,000वटा भएको छ। भन्नु खोजेको कारवाही पनि घट्या छ मात्रै भन्नु खोजेँ मैले, यसले राजस्व पनि घटाएको छ। त्यस्तै अब यो घट्दो छ। अब सबभन्दा धेरै कारवाही केमा हुन्छ भन्ने कुरा पनि तपाईँले जान्न जरुरी हुन्छ। यो कागजपत्र साथमा नबोकेर हिँड्ने, ओभरलोड लगायतको कुराहरूलाई बढी हामीले कारवाही गरेका छौँ। कागज छैन, लाइसेन्स छैन, हिँडेर दुर्घटना गरायो। त्यस्तै अब अर्को एउटा डाटा छ, यो 3 वर्षको सवारी दुर्घटनामा चाहिँ नि यो दुर्घटना उत्तिकै छ है, यो अलि सिरियस छ कुरा। यो 6,000 चान्चुन चाहिँ नि दुर्घटना भएको छन्, घाइतेको सङ्ख्या 10,000 चान्चुन नै छ, तर मृत्युको सङ्ख्या चाहिँ अघिल्लो आर्थिक वर्षमा 530 जना मृत्युवरण गरेको थियो भने अहिले 429 जना, अलिकति घट्या छ यो। तर डरलाग्दो विषय के छ भने अघिल्लो महिना त्यो एकदम स्वात्तै बढ्थ्यो, 39 जना एक महिना मरेको थियो भने यो पछिल्लो महिनामा वैशाख महिनामा 68 जना भनेको 38%ले बढेको छ, मृत्युको सङ्ख्या बढेको छ दुर्घटनाले। यो कुरा हामीले अलिकति ध्यान दिनु पर्यो। त्यस्तै अब चाहिँ नि अब सबैभन्दा बढी मोटरसाइकल छ दुर्घटनामा, त्यो हेर्नु पर्यो। बाइक जो जसले चलाउनुहुन्छ त्यो बाइकमा चढेको मान्छे हेलमेट लाउनुहुन्न, त्यस कारणले मर्नु भएको छ है। त्यस कारणले हामीले चाहिँ अलिकति आफ्नो आफन्त मान्छेहरूले बाइक चलाएको छ, हेलमेट छैन भने हेलमेट लाउनुहोस् भन्नु पर्यो। यो स्टुडेन्टहरूकै काम हो यो। अब रह्यो अब समय चाहिँ नि बेलुका एक्सिडेन्ट चाहिँ खालि यो बेलुका 6 बजीदेखि राति 12 बजीसम्म एक्सिडेन्ट भएको छ बढी। अब किन भएको छ हेर्नु होला तपाईँले, अब कारण आफै खोज्नु। बिहान किन हुँदैन? अब बिहानै बेलुकै साँझमा चाहिँ बेपत्तै दुर्घटना भएर मान्छेको ज्यान गइरहेछ। यो कुरालाई सिरियसली हेर्नु होला। राम्रो तालले चलाइरहेको मान्छेलाई एउटाले गएर ठोकिदिन्छ, त्यसलाई मारिदिन्छ। आफूले मात्र राम्रो चलाएर पनि भएन, अर्कोले ट्राफिक रुट जाने छैन त्यसले पनि सिधाइदिने भयो, त्यो हेर्नुपर्ने भयो। अब त्यस्तै चाहिँ नि अब मलाई जहिले पनि बिहान रिपोर्टिङ हुन्छ 8 जिल्लाको। म भगवान्लाई जहिले पनि के गर्छु भने हे भगवान् आज चाहिँ एकजना नि मऱ्यो भने सुन्न नपरोस् भन्ने हुन्छ मेरो पहिलो। खिन्न बनाउँछ, 4 जना मृत्यु भयो सर भन्छ, दिनै चाहिँ त्यो कस्तो दिक्क लाग्छ। त्यो बिचरा त्यो मर्नेको चाहिँ पछाडि पनि कोही छ होला, परिवार होला। त्यस कारणले हामीले यसलाई हल्का फुल्का लिँदै नलिउँ, एकजनाले अर्कोलाई मार्दाखेरि पनि सकिन्छ। त्यस कारणले यो विषय यस्तो छ। अब रह्यो म अब यहाँ भर्खर हाजिर भएको छु, म 15 दिन यता मैले के गरेको छु भने पहिला हामी आफू ठिक हुने, त्यसलाई स्वस्थिति भन्छ, स्वस्थिति ठिक बनाउने अनि बल्ल परिस्थिति ठिक बनाउने, बल्ल बाहिर निक्लिने। मेरो ट्राफिक कस्तो छ, मै पो खराब छु कि, पहिला म ठिक हुने हो, म ठिक बन्ने, म भित्र ठिक बनाउने, त्यसपछि बाहिर निक्लिनेमा छु म। लगभग लगभग मेरो प्रहरीहरू कस्तो छन् भन्ने कुरा मस्त बेस लाइन भइसक्यो। अब हामी कहाँ कहाँ गल्ती गर्दो रहेछौँ, कहाँ कहाँ गल्ती हुँदो रहेछ, यो कुरा मैले भइसकेको छु। मैले तपाईँहरूलाई ओपन भनेको छु, भन्नु होला, हेर्नु होला, कहाँ कहाँ सुधार गर्न सकिन्छ गर्ने हो, गर्दै जाने हो। मैले भनेको म खास एक्जिक्युटिभ त होइन, मैले अराउने नै हो, तर म यहाँ आफै पनि फिल्डमा निक्लिन्छु, आइरहेको छु म। त्यस्तै अब एकजना यो ट्राफिक भनेको के हुन्छ भने मैले ट्राफिकहरू पनि छैन, त्यस कारणले एउटा ट्राफिकले तपाईँलाई होल देशै यस्तो रहेछ भन्ने हुन्छ। म युगान्डा गएको थिएँ, युगान्डाको एउटा ट्राफिकले मलाई युगान्डा भन्ने देशमा सबै ट्राफिक चाहिँ घुसिया रहेछ, फटा रहेछ जस्तो परेको छ। म जापान गएँ, जापानको एउटा ट्राफिकले मेरो मनमा चाहिँ त्यसले ठाउँ लियो कि म त्यस्तो अहिले पनि कुरा गर्छु, त्यस्तो पनि ट्राफिक हुँदो रहेछ। भन्नु खोजेको के भने एउटाले तपाईँले देशको प्रतिनिधित्व गर्दो रहेछ भन्ने कुरा नि मैले यहाँ भन्न चाहन्छु। अब यो ट्राफिक राम्रो बनाउने नराम्रो बनाउने भन्ने चिज चाहिँ हाम्रो हातमा नि छ सबैको। एउटा अध्यात्ममा भन्छ सबैजना स्वर्ग जान चाहन्छन् रे, तर मर्न कोही पनि चाहँदैन। Everyone wants to go to heaven but no one want to die भन्छ कि। मर्न कोही पनि नचाहने स्वर्ग कसरी पुगिन्छ भन्नु खोजेको सबैले अलिअलि सहयोग गर्नु पर्यो, ट्राफिक राम्रो गर्ने हो भने भनिदिनु पर्यो, खबर दिनु पर्यो। त्यस कारणले अहिले तपाईँहरूको सबैको हामीलाई चाहिँ ऊ चाहिन्छ। अब त्यस्तै चाहिँ अब हाम्रो धेरै समस्याहरू छन्।
जब विकृति संस्कृति बन्छ नि, सुधारिन गाह्रो हुन्छ। यो सन्दर्भ पालिकाभित्रको कर्मचारीको अनुशासनको विषय होस्, ट्राफिक व्यवस्थापनको विषय होस्, या समग्र व्यक्तिहरूले विकृतिलाई संस्कृति बनाएको विषयलाई जोड्न चाहेको हो, यति मात्रै। फेरि भन्न चाहन्छु, जब विकृति संस्कृति बन्छ नि, सुधारिन गाह्रो हुन्छ। आदरणीय नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु, यो भित्रको कर्मचारी व्यवस्थापन, यहाँको अनुशासन, यहाँको यति धेरै मलाई दुःख लागेको विषय, जिल्लाको सारा टिम, पूर्व मन्त्रीज्यू सहित सारा टिम आउँदाखेरि यो नगरपालिकाको उपमहानगरपालिकाको कार्यक्रममा 3 जना कि 4 जना वडा अध्यक्षज्यू मात्रै देखिरहेको छु। मैले सम्झेको थिएँ 24 जना वडा अध्यक्षज्यूहरू गेटमा स्वागत गर्न बस्नुहुन्छ भनेर, तर देखिनँ मैले त। अब यो कार्यक्रम कसको हो? यो सबैजनाको हो नि। यो त कुनै राजनीतिक कार्यक्रम होइन नि, मान्छेको ज्यान जोगाउने कार्यक्रम हो नि।
सहरलाई सुन्दर बनाउने कार्यक्रम हो नि यो। यो कुरा चाहिँ विकृति संस्कृति बनेको हो, यति भन्न चाहेँ मैले यो सन्दर्भमा। अर्को कुरो ट्राफिक सचेतनाको कुरा अघि हाम्रो एसपी साहबले धेरै कुरा भनिसक्नु भएको छ। म पनि ट्राफिक व्यवस्थापनमा आफूलाई विज्ञ ठान्छु। यातायात व्यवस्था विभागमा 5 वर्ष डाइरेक्टर भएर बसेँ। यहाँ आइरहँदा देख्छु मैले यहाँ अस्त व्यस्त छ। मलाई नगर प्रमुखजीले आउनु बित्तिकै भन्नुभएको थियो र यो वडाको वडा अध्यक्षज्यूले, हाम्रो माननीयज्यूले लौ न सिडो साहब तपाईँले एक्सन ओरिएन्टेड हुनुहुन्छ, लागौँ, अगाडि बढौँ, सुधारौँ भनेर माननीयज्यूले मलाई धेरै पटक भन्नुभएको छ। र हामी एसपी साहब आइसकेपछि हामीले यो एरियामा अहिले विशेष गरिकन ट्राफिकको एसपी साहब र हाम्रो जिल्लाको एसपी साहबको सक्रियता मैले देखिसकेको छु। यो चुरियामाईदेखि हाम्रो परवानीपुरसम्म र जितपुरसिमरा उपमहानगरपालिका क्षेत्रभित्र रहेका हाइवेहरूमा भएको सडक दुर्घटना र व्यक्तिले ज्यान गुमाएको अवस्थालाई निराकरण गर्नको लागि यो खालको कार्यक्रम आवश्यक छ। यहाँ अघि डेटा पनि भन्नुभयो, दैनिक अहिले नेपालको अवस्था हेर्ने हो भने दैनिक 8 जना मान्छे सडक दुर्घटनामा मृत्यु भइरहेछ। हिसाब गर्नुहोस् वर्षमा कति हुन्छ। यहीको दुर्घटना हेर्नुहोस्, दैनिक रूपमा दुर्घटना भइरहेछ। दुर्घटना के का कारणले भन्दाखेरि हामीले ट्राफिक सचेतनाका सामान्य अवयवको बारेमा पनि जानकारी नलिँदा सबैजना शेर, सबैजनालाई डिफेन्सिभ भन्दा पनि एग्रेसिभ ड्राइभिङ छ। अहिले हेर्दै गइयो यो सर्भिस कोरिडोर खाली गर्नु पर्यो भनेर गइरहेको, त्यहाँनिर एउटा व्यक्तिले भन्नुभयो बाह्र यो पसल चाहिँ आधा 2 मिटर जति अगाडि पसल राख्नु भएको छ। हामी सबैजना गएर भन्यो किन राखेको भनेको म त राख्छु, म सर्वसाधारण नागरिक भन्नुभयो। पछि गएर फेरि म कर्मचारी हुँ किन नपाउने भन्नुभयो। अनि मैले कर्मचारी हुनुहुँदो रहेछ, नोटिस गर्नुहोस् है के गर्नुपर्छ हामी, किनभने सबैजनाले के गर्ने भने उहाँले के भन्नुभयो अर्को मलाई क्लिक गरेको वर्ड चाहिँ पहिला अरू हटाउनुहोस् न अनि म हटाउँछु अरे। यो के हो? यो भनेको विकृति संस्कृति बनायो हो नि त। यसमा नगरपालिकालाई पुरा अधिकार छ। म काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत हुँदा मेरै अभियान हो, त्यो एग्रेसिभली जाने बानी छ मेरो। हामीले सडक पेटीमा राखेका सामानहरू नसोधिकन, सूचना पनि नदिकन उठाएको पाइन्छ, त्यो अधिकार छ नगरपालिकालाई। नगरपालिकाको नगर प्रहरीलाई त्यो ढङ्गले ट्रेन गरौँ, भोलिबाट त्यो सामान उठाउँ, त्यसको डिफेन्स म गर्छु। उद्योग वाणिज्य सङ्घको यहाँ अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूले पनि एग्रेसिभ मान्छे, उहाँ पनि काम गर्नुहुन्छ। उहाँ मार्फत सबै व्यापारीहरूलाई जानकारी गराउनु होला। यो 7 दिनको अभियान भनेको प्रमोसनल एक्टिभिटीको लागि हो। अब तपाईँहरूले हिजो के गर्नुभयो थाहा छैन, 7 दिनसम्म तपाईँहरूको लागि हामी कुर्लिन्छौँ, भन्छौँ, त्यसपछि अब सामान उठाउन थाल्छौँ। ग्यासको सिलिन्डर देखिरहेछ, नुनको पोका बोरे बोरा, वर्कसपहरू यहीँ छ, पुराना थोत्रा गाडीहरू यहीँ छ। ठिक छ, पार्किङको छलफल विषयमा छलफल गरौँला, पिकअप एन्ड ड्रपको बारेमा छलफल गरौँला, तर पार्किङको नाममा अघि एउटा गाडी देखियो, छोप्या छ गाँठे, पुरै घरको भित्र पार्किङ राखे जस्तो गरिकन गाडी छोपेर राखेको छ सर्भिस लेनमा। त्यो मिल्यो? मिल्दै मिलेन। त्यो विषयमा अब भोलिदेखि पर्सिदेखि हामी इमिडिएटली अब कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। अर्को देखिएको छ, म सडक डिभिजन कार्यालयलाई अनुरोध गर्न चाहन्छु, ट्राफिक लाइट छ तर बल्दै बल्दैन। यसलाई मैले धेरै पटक सरलाई अनुरोध पनि गरेको छु। धेरै ठाउँमाहरू सडक विभागको अनुमति बेगर यो बारहरू काटिया छ, उद्योगीहरूले आफू खुसी काटेको अवस्था हो या तपाईँसँग अनुमति लिएर काटेको हो, त्यो हेर्नुहोस् तपाईँहरूले। किनभने 6 लेनको सडक हो यो, एसियन मापदण्ड स्तरको सडक हो। यसको सर्भिस लेनबाट मेन लेनमा जानको लागि त्यसका केही कानुनी प्रावधानहरू छन्। त्यो प्रक्रिया पुरा गरेर उद्योगीहरूले काटेको छन् कि छैनन्? यदि प्रक्रिया पुरा नगरिकन अनुमति नलिकन काटिएको रहेछ भने डिभिजन सडक कार्यालयले कारवाही गर्नु पर्यो सडक ऐन अन्तर्गत रहेर, त्यो कुरामा पनि ध्यान दिनु पर्यो। यिनै विषयहरू हामी 7 दिनमा भन्नेछौँ। र विशेष गरिकन अब यो जेब्रा क्रसिङबाट मात्रै क्रसिङ गर्ने कुरामा हाम्रो 7 दिनसम्म हाम्रा स्वयंसेवकहरू, ट्राफिक प्रहरीहरूले त्यहाँ काम गर्नुहुनेछ। र म यहाँ धेरै सङ्घ संस्थाको प्रतिनिधित्वहरू छ यहाँ, कृपया यहाँहरूले निसङ्कोच, निस्वार्थ, सक्रिय ढङ्गले आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना सदस्यहरूलाई, आफ्नो चाहिँ कर्मचारीहरूलाई पठाइदिनु होला। 7 दिनसम्म पालो पालो 2 घन्टा 3 घन्टा जेब्रा क्रसिङमा नागरिकहरूलाई सिकाउनको लागि स्वयंसेवकको माला भिरेर खालि ट्राफिकले मात्रै गर्ने होइन, यो ट्राफिक सप्ताह अथवा सडक सुरक्षा सप्ताह भनेको सबैको कार्यक्रम हो। त्यसको लागि पनि म सबै सङ्घ संस्थालाई अनुरोध गर्न चाहन्छु, कुन सङ्घ संस्थाले कति दिन रोडमा मान्छे पठाइदिनु हो, त्यसको रेकर्ड राख्नु होला। नगरपालिकाको हाम्रो पुष्पाजी र यो टिमलाई म अनुरोध गर्न चाहन्छु, लास्टमा समीक्षाको दिनमा कुरा गरौँला। खालि यहाँ बसेर कुरा मात्रै ठुलो गर्ने, एक हप्तासम्म एकजना पनि मान्छे नपठाउने, खालि अरूले गरेको कार्यक्रमको मात्रै क्वेसन गर्ने, आफू स्वयं रूपमा कोही सक्रिय नहुने, त्यो प्रवृत्ति कसैले पनि राख्नु हुँदैन। एक हप्तासम्म सबै सङ्घ संस्था, यहाँ ट्याङ्कर व्यवसायी सङ्घ हुनुहुन्छ, यातायात व्यवसाय राष्ट्रिय महासङ्घबाट आउनु भएको छ, उद्योग वाणिज्य सङ्घको सरहरू हुनुहुन्छ, एनजिओका साथीहरू हुनुहुन्छ, सबैले यो कार्यक्रममा आफ्नो सहभागिता देखाउनु होला। हामी परवानीपुरमा हुने समापन कार्यक्रममा यसको समीक्षा पनि गर्छौँ। र म यति भन्दै यो 7 दिने कार्यक्रममा कुनै पनि सङ्घ संस्थाले आयोजना।
कुरो आएको रहेछ, त्यो ध्रुव सत्य कुरो हो। वास्तवमा लापरवाही र उदण्डताले गर्दा कतिपय जान जाँदो रहेछ। त्यस सन्दर्भमा म बढी बोल्दैन। त्यो ट्राफिक नियम पालना गराउने राज्यको निकाय ट्राफिक विभाग त्यो गराउन गर्छ, तर हामी स्थानीय स्तरबाट के कति गर्नुपर्ने हुन्छ त्यो कुरो हामी गर्न तयार छौँ। उद्योग वाणिज्य सङ्घ, सडक विभाग लगायत स्थानीय निकाय सबै गर्न तयार छौँ आयोजक भएको नाताले। तर म एउटा अरू प्रस्ताव आग्रह सार्न चाहिराखेको छु, किनभने राज्यको यो आजको उद्घाटन समारोहमा कुनै यस्तो निकाय छैन कि अनुपस्थित छ। तीनवटा सरकारको प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ। नेपाल सरकारको प्रशासनको जिल्ला प्रशासनको प्रमुख पनि उपस्थित हुनुहुन्छ। हाम्रो एसपी साहेब, ट्राफिक विभागको पनि एसपी साहेब उपस्थित हुनुहुन्छ, सडक विभागको प्रमुख ज्यू पनि उपस्थित हुनुहुन्छ। तर यहाँको आवश्यकता हामीले महसुस गर्नुपर्छ। मैले यो मतलब कि जे एकदम बिजी सडक राजमार्ग भएको कारणले म राज्यको माथिल्लो निकायको प्रतिनिधिज्यूहरूलाई म के आग्रह गर्न चाहिराखेको छु भन्ने, पथलैया, सिमरा, जितपुर, परवानीपुर यो संवेदनशील इलाका भएको कारणले यहाँ आकाशे पुलको आवश्यकता मैले महसुस गरेको छु। राज्यको सम्पूर्ण निकाय यहाँ उपस्थित भएको कारण राज्यको माथिल्लो निकायबाट हाम्रो माथिल्लो प्रतिनिधिज्यूहरूले यसको पहल गर्ने हुनेछ भन्ने म आफ्नो मतलब कि जिज्ञासा अनुसार म आशा र विश्वस्त छु। यो अवश्य मतलब कि जे परवानीपुर, सिमरा, पथलैया र तपाईको जितपुरमा आकाशे पुलको निर्माण सडक विभागद्वारा गराउने हुनेछ भन्ने आशा र विश्वासको साथमा ट्राफिक नियम पालनाको लागि पर्ने आवश्यक सामग्रीहरूको लागि हामी यो आयोजकको नाताले हामी त्यो पुरा गर्नेछौँ भन्दै म आफ्नो सन्दर्भिक मन्तव्य।
देखिको वीरगञ्जसम्मको यो 6 लेन सडकको विषयमा आज हामीले सप्ताहव्यापी कार्यक्रम गरेका छौँ। अघि हुन त अलिकति साङ्केतिक रूपमा सिडिओ साहबले पनि भनेर जानुभयो। सर्वप्रथम यो नगरपालिकाका नगर प्रमुखज्यू, उपमहानगरपालिकाका नगर प्रमुखज्यू एन्ड कार्यकारी प्रमुखज्यू, उपमेयरज्यू लगायत यो सिङ्गो जितपुरसिमरा उपमहानगरपालिकाको आयोजनामा यो पवित्र काम भइरहेछ। तर दुःख लाग्छ, 24वटा वडा छ, कार्यपालिका सदस्य साथीहरू हुनुहुन्छ, आफ्नो पालिकाको आफ्नो उपमहानगरपालिकाको कार्यक्रममा आउनुहुन्न। ल जनप्रतिनिधि त आउनु भएन, कर्मचारी साथीहरू भर्खर भर्खर 15 मिनट यहाँ बिजुली गएर जाने माइक काटियो, इलेक्ट्रिसियन साथी त भर्खरै आउँदै हुनुहुँदो रहेछ। इलेक्ट्रिसियन, यो उपमहानगरपालिकाको इलेक्ट्रिसियन कर्मचारी। यस्तो लापरवाही नगरिदिनुहोस्। अरूलाई मात्रै गाली गर्ने, नेतालाई मात्रै गाली गर्ने, जनतालाई मात्रै गाली गर्ने, अनि आफू पनि जिम्मेवार हुनु पर्यो। प्लिज, आफू पनि जिम्मेवार हुनु पर्यो। त्यस कारणले गर्दा विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु, अर्को पटकदेखि यदि रेस्लिङ खेल्नु पर्ने, कुर्ची हानाहान, कुर्ची फोड्नु पर्ने आदि इत्यादि भएको भए सबै जम्मा हुन्थे। बजेटको विषयमा होला यहाँ सबै जम्मा हुन्थे। यहाँ जनताको ज्यान बचाउ भन्दा कोही उपस्थित भएको छैन।
यो चित्त दुखाइ कुरो छ, यो चित्त दुखाइ कुरो छ। यो के यहाँ कसैको व्यक्तिगत स्वार्थको लागि होइन नि, जनताको जीव ज्यान एउटा सचेतना कार्यक्रम बनाऊ गरौँ भनेर यो महिनौ अगाडिदेखिको योजना हो हाम्रो। आज हामीले उद्घाटन गरेका छौँ। म फेरि पनि विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरूमा खालि पुलिसले गरिदियोस्, ट्राफिकले गरिदियोस् त्यो होइन, हामी पनि सचेतना हुनुपर्छ। हामीले पनि पब्लिकले एउटा म तपाईँहरूलाई आज भन्न चाहन्छु, प्रहरी, ट्राफिक प्रहरी उहाँहरू वर्दीको हो भने हामी बिना वर्दीका प्रहरी भएर 24 घन्टा देशको सेवा गर्नुपर्छ। हामी बिना वर्दीका प्रहरी हौँ, उहाँहरू वर्दीका हुन्। उहाँहरू वर्दी लगाएको हुनाले उहाँहरूले राज्यको सेवा सुविधा लिनुहुन्छ, हामी बिना वर्दीका हौँ। हरेक जनता बिना वर्दीका प्रहरी हौँ। त्यस कारणले त्यही अनुसारले लाग्नुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै म दुई चारवटा नेपाल प्रहरी र ट्राफिक प्रहरीका एसपी साहबहरू हुनुहुन्छ, आजै पनि हेरौँ वीरगञ्ज गण्डकदेखि चुरियामाईसम्म हेरौँ, यो 6 लाइनको एसियन हाइवे हो। अघि छुस्स हाम्रो प्रदेश मान्यज्यूले भनेर त जानुभयो, बाटबाट उहाँले चाहिँ भन्नुभयो ठाउँ ठाउँमा गाडी चेकिङ भएर अलि ढिलो भयो, अलि छिटो चाहिने छिटो चेकिङ गर्नु पर्यो भन्ने र साइड लाएर गर्नु पर्यो भन्ने। तर म अनुरोध गर्न चाहन्छु, समस्या ट्राफिकहरूलाई पनि छ, तर ठ्याक्कै 6 लेन रोडको मेन रोडमा अझ हेर्दै जानुहोस्, जहाँनिर घुम्ती छ, जहाँनिर घुम्ती छ त्यहाँनिर ट्राफिक साथीहरू बसेर चेक गरिदिनुहुन्छ, आफ्नो कर्तव्य निभाउनुहुन्छ। तर म अनुरोध गर्न चाहन्छु, त्यहाँ पनि त्यस्ता कारणले गर्दा पनि धेरै दुर्घटना भएका छन्। एसपी साहब, यो अहिले ट्राफिकको एसपी साहब आउनु भएको छ, जिल्लाको पनि नयाँ इन्सपेक्टर आउनु भएको छ, यो विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा छ फेरि, ट्राफिकले समातेर चिट काट्न भ्याएको हुँदैन, त्यसपछि मान्यदेखि लिएर वडाध्यक्षदेखि लिएर मेयरदेखि लिएर अनि फोन गरेर छोडिदिन पर्यो, यो त मेरो मान्छे पर्यो भनेर फेरि हामी आफैले दबाब दिन्छौँ। आज एउटा प्रण गरौँ, नियम कानुन विपरीत गर्नेलाई ट्राफिकले या पुलिसले कारवाही गर्दा हामी सिफारिस र दबाब नदिउँ, यो प्रण गरौँ त त्यसपछि ट्राफिक र पुलिसले पनि स्वतन्त्र तरिकाले आफूलाई काम गर्न दिउँ। र ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि अनावश्यक लोभ लाभमा परेर जनतालाई दुःख दिने काम नगर्नुहोस्, खबरदार। यो 12 जिल्ला हो, जिल्ला प्रशासन कार्यालय पनि त्यस्तै छ, मान्य पनि त्यस्तै छ, यहाँ हामी जनप्रतिनिधिहरू पनि त्यस्तै छौँ। त्यस कारणले गर्दा तपाईँहरूले अनावश्यक लाभ लिएर जनतालाई दुःख दिने काम पनि प्लिज नगरिदिनुहोस्। त्यस कारणले गर्दाखेरि यो जितपुर म भर्खर 79 साल मक्सिर 4 गतेको निर्वाचनपछि भर्खर चुनाव जितैरहँदा यो साइडलाई जुन आज बाटो हामी र्याली हिँड्यौँ त्यो बाटो बनेको थिएन। यहाँ स्थानीय यो ठेकदारलाई सप्लाई गर्ने र ठेकदारको बिचमा केही वाद विवाद रहेछ। यहाँ ठेकदारलाई अपहरण गर्ने सम्मको काम भयो, यो सिडिओ साहबले सुन्नु पर्यो। यहाँ त्यसपछि यो बाटो बनिसकेको थिएन। हामी मेयर साहब, हामीले यहाँका वडा अध्यक्ष हामी सल्लाह गरेर यो बाटो जसरी पनि बनाउनु पर्यो भनेर, यदि अहिले पनि तपाईँहरूले ठेकदारलाई यही हाम्रो डी साहब यही हुनुहुन्छ, यो हाम्रो केरा ढोकानेरीको मन्दिरको अगाडि त्यो स्ल्याब हाल्नुपर्ने र ठाउँ ठाउँमा यो बाटो सम्पन्न गर्नुपर्ने छ। डी साहबको हातमा अहिले त हेटौँडाको डी साहबले यसको जिम्मा लिनु भएको छ। यसलाई मर्मत गर्ने र यसलाई सुन्दर बनाउने बाटो त बन्यो। अघि भने जस्तै यो बाटोलाई चाहिँ गाडी पार्किङको रूपमा, आफ्नो गोदामको रूपमा अब एक हप्तासम्म समय सम्बन्धित निकायले दिएको छ। ट्राफिक प्रहरी र नगर प्रहरी र नेपाल प्रहरीले यदि एक हप्तासम्म पनि हामी सुध्रेनौँ भने ट्राफिकले, नेपाल प्रहरीले र नगर प्रहरीले कारवाही गर्यो भनेर किसान सेठलाई चाहिँ नभन्नु होला कृपया। मैले फोन गरेर यो प्रहरी प्रशासनलाई चाहिँ छोडिदिनु पर्यो र भन्नेवालामा छैन।
किसान श्रेष्ठले यो प्रतिबद्धता चाहिँ नि आज तपाईँहरू सबैको अगाडि व्यक्त गर्न चाहे। सँगसँगै उद्योग वाणिज्य सङ्घका अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँहरूले पनि उद्योगी व्यवसायीहरूलाई राम्रोसँग भनिदिन पर्यो, यो बाटोमा राख्न पाइँदैन, यसरी व्यापार गर्न पाइँदैन भन्ने कुरो यो जनचेतनाको रूपमा एक हप्ते कार्यक्रम हामीले गरेका हौँ। त्यस कारणले सबैले यो एकजनाले न ट्राफिकले चाहेर हुन्छ, न नेपाल प्रहरीले चाहेर हुन्छ, न मेयरले चाहेर हुन्छ, न मान्यले चाहेर हुन्छ, यो कसैले चाहेर हुँदैन। सबैले चाह्यो भने यो कार्यक्रम सफल हुन्छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम सफल बनाउनको लागि विशेष गरी विद्यार्थी भाइ बहिनीहरू सहित पत्रकार साथीहरू सहित सबैलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै एउटा कुरा मैले आज अलिकति भन्नै पर्ने कुरा छ।
जरिवाना नगरपालिकाले गर्दै गर्दा, नगर प्रहरीले सामान उठाउँदै गर्दा, त्यसै गरेर ट्राफिक प्रहरीले कारबाही गर्दै गर्दा, सडकले जरिवाना गर्दै गर्दा कसैको पनि फोन सम्बन्धित निकायका व्यक्तिहरूलाई आउने छैन भन्ने प्रतिबद्धता प्रमुख अतिथिको तर्फबाट यहाँ भइसकेको छ। यो सबै आजको यहाँको उपस्थित सबैको प्रतिबद्धता हो। यो कसैको यो फोनहरू अब जानु हुँदैन। बरु उल्लङ्घन भइरहेको छ भने किन कारवाही भएन भनेर चाहिँ फोनहरू जान जरुरी छ। यहाँ गर्नुपर्ने निकायहरूले किन काम गरेनन्, फोहोर फ्यालिराखेको छ, नगरपालिकाले जरिवाना किन काटेन भनेर चाहिँ फोनहरूको अपेक्षा नगरपालिकाले गर्छ। अब त्यसै गरी ट्राफिकले ट्राफिक उल्लङ्घन भइराखेको छ, तपाईँहरू के हेरेर बसिरहनु भएको, त्यहाँ किन कारवाही गर्नु भएन भन्ने फोनको अपेक्षा यहाँका उपस्थित सम्पूर्णबाट हामीले गरेका छौँ। सँगसँगै पत्रकार मित्रहरूले रिपोर्टिङ गर्दा पनि त्यतातिर ध्यान दिनु पर्यो। अब योभन्दा पछाडि हाम्रो यो 6 लेनभित्र कुनै प्रकारका पार्टी भोज भतेर हुने छैन र त्यस्ता भोज भतेरमा हामी आज कार्यक्रममा सहभागी भएकाहरू जाने छैनौँ। त्यसरी राख्दै गर्दाखेरि प्रहरीले, नगर प्रहरीले त्यसलाई उठाउनेछ। यो कुराहरू पनि मैले तपाईँहरूको बिचमा राख्न चाहेँ, यो कुराहरूको सिफारिस नगर्नुहोला। त्यसै गरेर अब विभिन्न मेला आयो, महोत्सव आयो, चाड आयो, दसैँ आउन आँट्यो, तिहार आउन आँट्यो, छठ आउन आँट्यो, दीपावली आउन आँट्यो। त्यसो भएपछि 6 लेनमा त व्यापार राख्न दिनु पर्यो भनेर उद्योग वाणिज्य सङ्घका साथीहरू, जितपुर बजारमा रहनुभएका अगुवा साथीहरू, सिमरामा रहनुभएका अगुवा साथीहरू, यो क्षेत्रमा रहनुभएका अगुवा साथीहरूले त्यो पहल गर्नुहुने छैन, त्यो कुराहरू भन्नुहुने छैन। त्यो नियम उल्लङ्घनको लागि चाहिँ तपाईँहरूको चाहिँ अभिव्यक्तिहरू र सघाउहरू आउने छैन। यो खालको कमिटमेन्ट आज यो मञ्चबाट जितपुरसिमरा उपमहानगरपालिका लगायत यो क्षेत्रमा रहेका सबैले गर्न पनि जरुरी छ। यो फोन आउने छैन। त्यसै गरेर यो सामान त अलिकति यति छेउमा राखेको हो भनेर अब भन्न पाइने छैन र 7 दिनसम्म कारवाहीको प्रक्रिया हुँदैन। तर आज बेलुकैबाट नगर प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरीको टिमले यहाँ मुभ गर्दै गर्दा सामानहरू आज यहाँ सिडिओ साहबले अगाडि लाएर अफेन्सिभ भन्दै हिँड्नु भएको छ। अब भन्दै हिँडिँदैन, के हो त भन्दा यो क्षेत्रहरूमा रहेछ भने नगर प्रहरीले उठाउँछ, नगर प्रहरीले उठाउँछ, नगर प्रहरीले ट्राफिक प्रहरीलाई पनि सहयोग गर्छ, जनपद प्रहरीलाई पनि सहयोग गर्छ, सशस्त्र प्रहरीलाई पनि सहयोग गर्छ, सशस्त्र प्रहरी जनपद प्रहरीले नगर प्रहरीलाई पनि सहयोग गर्छ र हामी एकरूपताका साथ एकमुष्ट भएर यो क्षेत्रमा हामीहरू अगाडि बढ्नेछौँ। यसमा जितपुरसिमरा उपमहानगरपालिका लगायत हामी सबै सरकारवालाहरू अफेन्सिभ हिसाबले जानेछौँ। यहाँ पार्किङका कुराहरू आयो, यहाँ रहेका सबै संरचनाहरू अभिलेखीकरण छन्, नक्सा पास छैनन्, ख्याल गर्नुहोस्। घरायसी प्रयोजनको पास छन्, व्यावसायिक प्रयोजनको पास छैनन्। व्यावसायिक प्रयोजनमा तपाईँले काम गरिरहनु भएको छ भने पार्किङको व्यवस्थापन गर्ने नगरपालिकाले होइन, तपाईँहरूले हो। किन भन्दा तपाईँहरूले व्यावसायिक हिसाबले राख्नु भएको छ। यहाँ बैङ्कहरू छन्। म यो कुरा आग्रह गर्न चाहन्छु, उद्योग वाणिज्य सङ्घको अध्यक्षले अलिकति यतातिर तेर्स्याउन खोज्नुभयो, त्यो कुरा हुँदै होइन। सार्वजनिक ठाउँमा सार्वजनिक पार्किङका व्यवस्थापन हामी गरौँला, तर व्यावसायिक कुराहरूको पार्किङको व्यवस्थापन सम्बन्धित व्यवसायले गर्ने हो। उद्योग कल कारखाना छन्, यहाँ रहेका ट्रकहरू पार्किङको व्यवस्थापन उद्योग कल कारखानाले गर्ने हो, भित्र त्यो सर्भिस लेनमा पार्किङ गर्ने होइन। सर्भिस लेनमा त्यो पार्किङ गर्ने विषय त्योसँग जोडिया छैन। त्यसै गरेर यहाँ व्यापार गर्न कोही किन्न भनेर आउँछन्, के गर्ने भनेर अहिले हिँड्दै गर्दा केही साथीहरूले मसँग सोध्नुहुन्थ्यो, हामी जाउँ त थुप्रै ठाउँमा, आज वीरगन्जै जाउँ न, वीरगन्ज जाँदाखेरि हामी कता पार्किङ गरेर कता के सामान किन्न गइरहेका हुन्छौँ पैदल हिँडेर, त्यो गर्ने हो नि त। त्यसो हुँदाखेरि यहाँ पार्किङको व्यवस्थापन छैन, यो पार्किङ यता रहन्छ, त्यो भएर सर्भिस लेनमा पार्किङ गर्ने, त्यो भएर फुट लेन फुटपाथमा पार्किङ गर्ने, नगरपालिकाले व्यवस्थापन गर्दैन, त्यो भएर यहाँ पार्किङ गर्ने भन्ने कुराहरू यो चाहिँ सही विषय होइन, यो ठिक विषय होइन। पार्किङको व्यवस्थापन व्यावसायिक हिसाबका पार्किङका व्यवस्थापन व्यवसायले गर्ने, व्यावसायिक हिसाबले भाडामा के अरे घर भाडा लाउनु भएको छ, पसल राख्नु भएको छ, सटर राख्नु भएको छ भने त्यहाँ गर्ने। त्योभन्दा बाहेक अरू सार्वजनिक पार्किङका कुराहरू त्यो विषयमा नगरपालिकाले गर्ने कुरा होला। कतिपय निजी क्षेत्रले पार्किङको व्यवस्थापन गर्नुहोस्, नगरपालिकाले हामी कार्यविधि बनाएर त्यो वातावरण बनाउँछौँ। निजी जग्गाहरूमा पार्किङ व्यवस्थापन गर्न शुल्क उठाउनुहोस्। अब त्यसरी जाउँ, त्यसरी सहकार्य गरौँ उद्योग वाणिज्य सङ्घका साथीहरूले। अहिले छैन, अब के गर्ने त भन्दाखेरि निजी जग्गा खोज्नुहोस्, शुल्क उठाउने गरी व्यवस्थापन गर्नुहोस्, त्यसमा नगरपालिकाले सहजीकरण गर्छ। तर के हो त भन्दा नभएका सार्वजनिक जग्गा नगरपालिकाले च्यातेर तानेर बनाउन सक्दैन। जग्गाका सीमितताहरू छन्, यो कुराहरू बुझ्नुपर्छ। खालि व्यवस्थापन गर भनेर हुँदैन। व्यवस्थापन व्यावसायिक पार्किङका व्यवस्थापन सम्बन्धितले गर्ने। बैंकलाई घर भाडामा दिनुभएको छ, पार्किङ सुद्धा दिनुहोस्। बैंकहरू बिना पार्किङको छ भने पार्किङ व्यवस्था भएका घरहरूमा बैंकका अफिसहरू सार्नुहोस्। यो तरिकाले हामी जाने हो। यो विषयमा हामी निर्ममतापूर्वक, दृढतापूर्वक के हो त भन्दाखेरि यो 6 लेन क्लियर गर्नको लागि नगरपालिका यहाँ रहेका सबै सरकारी निकायहरूसँग, सम्बन्धित निकायहरूसँग हातेमालो गरेर कानमा कान मिलाएर यो कार्यान्वयन गर्नलाई तयार छ। अगाडि बढौँ, हाम्रो यो सडकका क्षेत्रलाई सुरक्षित राखौँ भन्ने कुराहरूमा सबैलाई सहयोग गर्नको लागि आग्रह गर्दै म।